19 तारिक आएको जुन बाढीले गर्दाखेरि चाहिँ जुन नेपाली खुट्टीमा अहिले हामी उपस्थित छौँ अनि नेपाली खुट्टीमा हामी आइपुगेको छौँ र तपाईँलाई हामी देखाउन चाहन्छौँ यो जुन मेरो पछाडि यो देख्दै गरेको यो ट्याङ्क यो नागाल्यान्डको पहाडबाट बगेर आएर यहाँ चाहिँ यो अड्किएको छ। अनि यो ठाउँमा नेपाली खुट्टीमा चाहिँ यो यहाँ आइपुग्दाखेरि साँच्चै नै मानिसहरू पनि अवेक छन् कि कतिको चाहिँ हानि भएको थियो होला, यो ट्याङ्की बगेर कहाँबाट कहाँसम्म आएको होला, कति किलोमिटर यो चाहिँ यहाँ आइपुगेको होला, कसरी आइपुगेको होला। हेर्नुहोस्, बाढीले तहस नहस पारेको यो गाउँमा यो ट्याङ्की नागाल्यान्डको र यो ट्याङ्की हामी छेउैबाट तपाईँहरूलाई हामी देखाउँछौँ। अहिले घरि हामी आज भारतको स्वतन्त्र दिवस, 80औँ स्वतन्त्र दिवस, अनि यसै अवसरमा हामी रिलिफ बाँड्नका लागि चाहिँ हामी नेपाली खुट्टीमा आएको छौँ। हामी रातभरिको यात्रा गरेर अनिदै सोझै आइपुगेको छौँ र तपाईँहरूलाई हामी यहाँ देखाउन चाहन्छौँ कि यहाँको जुन स्थिति चाहिँ कति भयावह थियो होला। आज एक महिना लगभग बित्दाखेरि पनि यहाँको अझै सामान्य जनजीवन सामान्य हुन सकेको छैन। हामी तपाईँलाई यो ट्याङ्की चाहिँ यो बगेर आएको यो ट्याङ्क छेउैबाट हामी देखाउँदैछौँ।
धेरै नोक्सान भयो हामीको, हाम्रो जीविका हरायो।
गाईबस्तु धेरै छन्। यही हो गाईबस्तु भएको चाहिँ।
गाईबस्तु यहाँ पनि थियो। जाउँ, गाडीदेखि जाउँ भनेर पुरै टाउन भएर आएको।